मैसरी सुनखरी, मैसरी सुनखरी।
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगेँ।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी, मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 158।
दिने भए सिधा देऊ, नदिने भए बिदा देऊ।
ल हेर न, यति चाँडै बिदा देऊ रे।
अरू त आउनु नि पर्यो नि दिदी।
भैली खेल्न जाने बेलामा दाईहरूसँग देउसी खेल्न जान्थिस्, अनि के आउँथ्यो त तँलाई?
आमा भइहाल्यो नि, ल्याइदिन्न। काका जानु छ।
हो भाउजू, हामी पछि आएर नाचौँला के, यहाँ त अहिले जान्छु है।
ल ल पर्ख एकछिन।
कल्पना दिदी, तपाईँलाई नि भन्न आउँछ?
आउँछ।
भन्नुहोस् न त।
भैलो खेल्ने तिमीहरू अनि मैले भन्ने?
ल आमाले सिधा ल्याइदिनु भयो।
थाहा पाऊ।
हिरा, खै चामलको झोला निकाल त। अनि ल पैसा राख।
कति थोरै पैसा दिनु भएको नि।
के भने हिरा, त्यस्तो नि भन्ने हो? जति दिए पनि लिनुपर्छ, यति उति भन्नुहुन्न।
तेरो बाउ घरमा छैनन्, त्यहाँ पूजा गरेर ठाउँमा यति नै रहेछ।
ल ल भयो हिरा, आशीर्वाद दिउ नि त अब। आहै यो घरका आहै बुबामा आहै सधैँ सधैँ आहै बाँचिरहुन् आहै यो घरका आहै दिदी बहिनी आहै सधैँ सधैँ आहै हाँसिरहुन् आहै यो भैलिनीले आहै दिएको आशिष आहै दुबो सरी आहै मौलाई जाओस् आहै मौलाई जाओस्। ल अब जान्छौँ हामी है।
आमा दोबत्ती लैजाउँ।
लैजाऊ लैजाऊ।
ल ल हिँड अब। ल निरा, तिमी बिचमा बस है।
हुन्छ।
ओइ राको निप्ला है त्यहाँ।
निरालाई चोलो फरिया लगाएको कस्तो सुहाएको है।
दिदी चाहिँले लाउँछु भन्दै थिए, झगडा गरेर आफै लगाए। अनि तपाईँ चाहिँ भैली खेल्न नजाने नानी?
अँ भाउजू, कविताले ऊ छोरी जिम्मा लगाइहाली।
कविता नानीले भनेको कुरा चाहिँ पुरै छाड्नुभयो है।
अँ भाउजू, त्यसले यो काम चाहिँ गाउँमा राम्रै गरी।
गाउँलेलाई मनाउन काकालाई कम्ता गाह्रो भएको थियो।
राम्रो काम गर्दा केही न केही चुनौती त आइहाल्छ नि भाउजू।
नानी सेल खानुहुन्थ्यो कि?
आज त जहाँ गएँ नि सेल, बास्नाले नै अघाइसकेँ म त। ठुल्याले पकाउँदै हो कि क्या हो?
ए पकाउँदैछन्।
अनि दाइलाई त देख्दिनँ त।
तास खेल्न पाएपछि तपाईँको दाइलाई अरू के चाहिन्छ र? आफूलाई गाह्रो भइरहेको छ, उसलाई मतलबै छैन।
अस्ति हेल्थ पोस्ट गएको भने होइन? अनि डाक्टरले चाहिँ के भन्यो भाउजू?
प्रेसर बढ्यो रे, औषधि चलाउने नचलाउने कुरा गर्दै थिए।
गाह्रो भयो भने दाइलाई भनेर मध्यनगर आउनु न त भाउजू, राम्रोसँग चेकअप गराउँला नि। तपाईँले थाहा पाउनु भयो भने चिन्ता गर्नुहुन्छ भनेर नभन्नु भएको होला नि त दाइले।
मेरो मायाले भने हो र नानी, उहाँ मैले थाहा पाएँ भने यो बच्चा पाउँदैन भनेर भने हो। डाक्टरले पनि नपाउँदै राम्रो हुन्छ भने रहेछ। म सोझी भएर यिनीहरूले यसरी घुमाइरहेछन् मलाई। धेरै सहेँ मैले, अब चाहिँ चुप लाएर बस्दिनँ नानी।
यो चाहिँ उता साइन गरेको पेपर, यो चाहिँ सुरुको कोटेसन हो।
टोटल एमाउन्टभित्रै हो नि यो सबै?
एकदमै सर।
रेट त अलिकति मिलाएर दिन्थ्यो होला नि।
कहाँ मान्नु सर, अहिले कन्स्ट्रक्सनको सामानको भाउ बढेको बढै छ, सक्दो मार्जिन घटाएर गर भनेको।
ओके, राख्नु अहिले यो, भोलि अफिसमा हेरौँला। खासमा बोर्डले चाहिँ सप्लायरलाई यतै बोलाएर एक राउन्ड मिटिङ गराउन सकिन्थ्यो कि भन्दै थियो।
कहाँ आउन मान्थ्यो र सर, भन्ने मात्र हो गाउँ, यहाँका सप्लायरभन्दा ठुलो भाउ खान्छन्।
भाउ खान्छ भन्दैमा यस्ता कुरामा छुट दिन त मिलेन नि। एकपल्ट कुरा गरेर हेर्नुहोस्, भएन भने म गरौँला।
होइन होइन सर, पर्दैन। तपाईँ जस्तो पोस्टको मान्छेलाई यस्ता झिनामसिना काममा मै कुरा गरौँला गर्न त, तर मान्छ जस्तो चाहिँ लागेको छैन।
नमान्ने चाहिँ किन? हामीले त्यत्रो स्केलमा सामान ल्याएको छौँ।
त्यो हिसाबले भन्दा नि अलि व्यस्त छन्, त्यो बालथाङभन्दा परको गाउँमा पनि निर्माण कार्यहरू भइरहेको रहेछ। सप्लायरहरूलाई त ठाउँ छोड्नै नमिल्ने छ।
अब आउनै नसक्ने भए ठिकै छ नि त। त्यस्तो केही रिजन दिएर म कन्भिन्स गरौँला बोर्डलाई। तर त्रिलोचनजी, यो सब काममा तपाईँमाथि कम्पनीले भर परेको छ है।
यत्रो वर्ष काम गरेपछि त्यति त I deserve जस्तो लाग्छ सर।
Sir sizzler.
ल राखिदिउँ यहाँ।
खाना त त्यति मन थिएन,
खाइदिउँ सर, अब अहिले खाएपछि भरे खाना पनि परेन कि तारा आउँछ राति पनि।
अब म एक्लैले पकाउन के दुःख दिइराख्नु, बिहान आएर दिउँसो जान्छु।
तर साथी चाहिँ हुन्थ्यो है सर, त्यत्रो घरमा एक्लै बस्नु पर्दा त अतालिन्छ होला।
अब त बानी परिसक्यो त्रिलोचनजी। बिहान बेलुका 1-2 घन्टा किताब पढेर जान्छ, अनि कहिले गार्डनिङ कहिले ब्रुनो, टाइम त आफै बित्छ। अचेल त खासै केही कुराको पनि प्रेसर नबोकौँ जस्तो फिल हुन्छ।
भएन सर, अलिकति रस फर्काउनु पर्यो लाइफमा। यस्तो बैरागी कुरा गरेर नि कहाँ हुन्छ।
उसो भए कस्तो कुरा गर्नु पर्यो त्रिलोचनजी?
यसो फिजिकल्ली मेन्टल्ली पनि इन्ट्रेस्ट देखाउन थाल्नु पर्यो लाइफमा। हुन त अचेल सङ्गत छुटेर पनि हो कि बन्दोबस्त गर्नतिर लागौँ सर।
बहुत दुःख नगरौँ त्रिलोचनजी, I'm all right.
मुटुमाथि ढुङ्गा राखेर अलराइट भन्न मिल्छ र सर? अनुहारबाट प्रष्ट देखिन्छ नि।
के देख्नुभयो त्यस्तो?
स्वाभाविक नै हो नि सर। अब पहिले पो म्याडम रुक्मणी अनि अरू यताउति पनि थिए, अहिले सरलाई पनि सुक्खा सुक्खा नै छ।
अब यस्तो कुरा जति सोच्यो दिमागमा खेलायो उति नै लत लाग्ने रहेछ। यी अचेल म फुल कन्ट्रोलमा छु।
सरले अलिकति स्मार्ट चाल चलाएको भए यसरी कन्ट्रोल गर्नै पर्दैन थियो। बेकारमा सर हात जोडी जोडी फिर्ता ल्याएर अब त्यत्रो कर्पोरेसनको हाकिम सेक्रेटरीको अगाडि थुरथुर भयो भन्ने कत्रो हल्ला चल्यो।
यस्ता हल्लाबाट डराउन छोड्दैछु त्रिलोचनजी म अचेल। फेरि के भयो र? आफैले गल्ती गरेको अलिकति बदनामी भए पनि सजायकै रूपमा लिएको छु।
सजाय पाएर मात्र के भएर सर? फर्केर आएपछि तपाईँलाई एक गन्दिन थियो। अस्ति पनि अफिसपछि खाजा खान जाउँ भन्दा माने।
त्यो उसको चोइस हो। मैले त ऊ अफिस आएर काम गरेकोमै एक प्रकारको माफी पाएको छु।
ठिकै छ, समितासँग त त्यत्रो लफडा भयो, अब कन्टिन्यू नहोला, तर अरू खोज्न त सकिन्छ नि।
मेरो लागि के गर्नुपर्छ धेरै चिन्ता लिनु पर्दैन त्रिलोचनजी।
इस्टोपिया गएर आएदेखि सरलाई स्वदेशी केटीहरूमा स्वाद बस्न छोड्या जस्तो छ। अब विदेशी नै चाहिने भए पनि।
स्टप त्रिलोचनजी, मैले भनिसकेँ, यस्तो कुरामा मसँग अब आइन्दा डिस्कस नगर्नुहोस्।
मैले त
हेर्नुहोस्, मैले हिजोको दिनहरूमा गरेको गल्तीको रियलाइज गरेर अगाडि बढ्न खोज्दैछु। त्यसैले यस्तो वाहियात कुराहरू लिएर मकहाँ नआउनुहोस्, बुझ्नुभयो?
त्यो प्रमोद दाई मान्छे हेर्दा त सोझै लाग्छ, त्यस्तो के गर्यो र दिदी?
हेर न, त्यो पार्लरमा आएर मलाई त्यसले त हरकतै देखायो नि। त्यसको त अनुहार सम्झु कि।
हे बा, अरू पनि केही भन्यो र दिदी?
त्यसले त मैले पनि उसलाई मन पराउँछु भन्ने ठानेछ भने। हेर न,
दिदीले पनि पहिले केही त्यस्तो भन्नुभएको थियो र हो कि?
भगवान कसम रूपा, मैले त त्यसलाई साथी र देवर बाहेक के पनि ठानेको थिइनँ।
परेको बेला अब यताउता गरिदिनुहुन्थ्यो, त्यही भएर त्यस्तो भन्ने ठान्नु भयो होला के?
यताउता मद्दत गर्यो भन्दैमा यहाँसम्म सोच्न मिल्छ त रूपा? त्यही माथि पनि आफ्नै साथीको श्रीमतीलाई हेर त, मलाई त रिस उठेर गालामा झापड लगाइदिएँ।
ए बा, त्यही भएर हो कि के हो, प्रमोद दाई अँध्यारो मुख लाएर हिँड्नु भएको थियो। अस्ति भेट्दा पनि त्यति बोल्नु भएन।
अनि के त, अर्काको पार्लरमा आएर हातै समाएर तिमीलाई म माया गर्छु रे, मुर्दार। त्यसले गर्दा सबैले मेरो कुरा काट्ने बाटो भयो।
मान्छेहरूको कुरा गरेर त के साध्य चल्थ्यो र दिदी?
मैले पनि त्यही सोचेको थिएँ, हामी बीच केही नहुँदा पनि मान्छेले कुरा गर्छन् भने गरोस् भनेर। तर त्यो त त्यस्तो पाप सोचेर हिँड्दो रहेछ रूपा, मलाई त कस्तो भइरहेछ।
भो दिदी, धेरै चिन्ता नलिनु के।
चिन्ता कसरी नलिनु, उसैको कारणले उहाँको मनमा शङ्का पस्या छ। झन् यस्तो कुरा थाहा पायो भने त केसम्म होला भन त।
नभनेपछि के थाहा हुन्छ र, छोडिदिनुहोस् दिदी।
ल दिदी चाउमिन। अरू पनि केही चाहिन्छ कि?
हुन्छ हुन्छ भाइ, अहिलेलाई यति नै। रूपा खाऊ न।
तपाईँ पनि चाउमिनको त किरै हो।
यता गर्यो उता गर्यो चाउमिन। दिदी खानु न तपाईँले।
मलाई खासै खान मन छैन रूपा।
अनि किन यस्तो महँगो रेस्टुरेन्टमा आउनु भएको त?
मन भारी भएको थियो, यहाँ अलि कुरा गर्न मिल्छ भनेर। अरू पनि केही खान्छौ?
भो दिदी, यही धेरै हुन्छ। बरु अलि छिटो जाम भनेको।
तिहारको सामान किनेर त भ्याइसक्यौ त, किन आत्तिन्छौ?
त्यही त हो, सासूको कचकच।
अँ त्यो त हो। आजकल त काइली आमा मसँग पनि बोल्नुहुन्न, हाई सन्चो भएको छ।
हाम्री सासूको कुरा गरेर के साध्य दिदी। उहाँ डाक्टरकोमा गयो भनेर खुब रिसाउनु भएको छ। घरमा अब डाक्टरले भनेअनुसार बाबुलाई केही खान पनि दिया होइन।
काइली आमा के तालको मान्छे होला है?
त्यही त दिदी।
साँच्ची रूपा, मेरो त कस्तो भाग्य रहेछ भने, जसलाई विश्वास गर्यो उसैबाट धोका हुन्छ।
अब भोलिदिनुहोस् के दिदी त्यस्तो कुरा। त्यस्ता मान्छेहरूको कुरा सम्झेर के काम? बरु अशोक दाईलाई सम्झाउने कोसिस गर्नुहोस् न।
खै के भनेर सम्झाउने रूपा, गल्ती त मेरै हो। त्यस्तो गलत सोच भएको मान्छेको पछि लिएर मैले नै उहाँको चित्त दुखाएँ।
त्यही पनि एकचोटि राम्ररी कुरा गर्नुहोस् न।
कुरा गर्ने आँटै आउँदैन रूपा आजकल।
अनि दिदी, तपाईँहरू बिच त्यस्तो केही पनि हुँदैन अहिले?
तिमी पनि के के सोध्छौ है?
कुरामा कुरा आएको भएर सोधेको नि दिदी।
हुन्छ हुन त, त्यही हो, पहिले जस्तो मेरो इच्छा बुझ्न खोज्नुहुन्न।
ए बा, हो है दिदी।
अँ फेरि हेर न, यस्तो बेलामा महिनावारी रोकिएर।
ए बा, बच्चा बस्यो कि के हो?
मलाई नि त्यस्तै लागेर टेस्ट गरेको हो रहेछ।
भनेपछि त आशुतोषले साथी पाउने भयो। अनि अशोक दाईलाई यो कुरा थाहा छैन?
अह, कसैलाई थाहा छैन। अब उहाँलाई भन्यो भने त फेरि उही शङ्का त हो। अनि तिमीले पनि म गर्भवती भएको कुरा कसैले नभन है।
अब प्रश्न स्तम्भको पालो। गएको हप्ताको प्रश्नमा स्यालकोटकी करुणाको बिहे मध्यनगरका त्रिलोचनसँग हुने कुरा चलेको छ भनेर सही जवाब पठाउनुहुने श्रोता साथीहरूबाट गोला प्रथा गर्दा दुईजना साथी विजेता बन्नुभएको छ। उहाँहरू हुनुहुन्छ गुबाकोट नगरपालिका सहारे 9 सुर्खेतकी शारदा शाही र कुस्मा नगरपालिका 1 पाङ पर्वतका दीपक रिजाल। उहाँहरू दुवैजनालाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, समितासँग भेटवालले आफूले गरेको गल्तीको माफी मागेपछि समिता अफिस आउन थालेकी छिन् या छैनन्? विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार प्रदान गर्नेछौँ। जवाब पठाउँदा तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा पनि रेकर्ड गराउन सक्नुहुन्छ। अन्त्यमा एउटा अर्को जानकारी, किशोर किशोरीमाथि कुनै समस्या परेको छ, सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला। फोन नम्बर 1098। मैसरी सुनाखरीको अर्को अङ्क लिएर आइतबार आजकै समयमा आउनेछौँ।